हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी देशभक्त जनतालाई जिताउनको निम्ति भक्तपुरका सम्पूर्ण नगरवासीहरूले मतदान गर्नुभएको छ। त्यसको निम्ति नेपाल मजदुर किसान पार्टीको तर्फबाट म सबभन्दा पहिले यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी यस अर्थमा खुसी छौँ, नेपाल मजदुर किसान पार्टीले यो चुनावलाई देशभक्त र देशघातीहरूको बीचको एउटा लडाइँको रूपमा लिएको थियो। त्यही आधारबाट नेपाल मजदुर किसान पार्टीले देशभरि नेपाल मजदुर किसान पार्टीले जुन निर्वाचन उठाए ती क्रमशः साथीहरू जित्दै हुनुहुन्छ र त्यसमध्ये पनि भक्तपुर नगरपालिकाभित्र सम्पूर्ण नेपाल मजदुर किसान पार्टीका उम्मेदवारलाई जिताउनु भएकोमा म सम्पूर्ण नगरवासीमा सबभन्दा पहिला हार्दिक धन्यवाद टक्राउन चाहन्छु। 7 नम्बर वडा भित्र जनताको माया ममताले अझ 7 वडालाई सुदृढ बनाउने, नगरलाई राम्रो बनाउनको निम्ति र विकास निर्माणलाई तीव्रता दिनको निम्ति सम्पूर्ण युवा विद्यार्थीहरूलाई समेट्नको निम्ति जुन अवसर पुनः दिनुभएको छ त्यसको निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आज हाम्रो सुरुवाती दिन मात्र हो। साथीहरूले जुन निर्वाचनको परिणामलाई यसरी राम्रो बनाउनुको निम्ति मेहनत गर्नुभयो, दुःख गर्नुभयो, आफ्नो क्षेत्रबाट जुन मतदान गर्नुभयो त्यसको निम्ति सम्पूर्ण मतदाता र सहयोगी साथीहरूलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देशभक्त जनताको मत पाएका छौँ। त्यसकारण देशमा पर्ने कुनै पनि कठिनाई।